बैजनाथ चौधरी आफ्नो परिचय दिनुहुन्छ। यो साङ्केतिक भाषा बुझ्नु निकै गाह्रो छ। हाइकिङ गर्दा के फाइदा हुन्छ? हाइकिङ गर्दा के फाइदा हुन्छ? सुत्नु हुँदैन, शरीर स्ट्रङ पार्नुपर्छ।
किन?
डान्स डान्स डान्स, ताली ताली ताली। आहा, सरी। आहा, सबैजना आज हाइकिङको लागि उहाँहरू चाहिँ पूर्वाञ्चल बहिरा विद्यालय धरान 16मा चाहिँ स्कुल चाहिँ उहाँहरू।
रहेछ, बोल्ने रहेछ, नाच्ने रहेछ। हामी त बरु त्यति जान्दैनौँ होला होइन।
तपाईँहरू त हेरेको हेरेको हुनुभयो त अघि।
होइन, हामी झन् खुसी पो लागेको। खाजा पानी पाउँछ भने आएको नि,
खाजा पानी, खाजा होइन पानी भन्नु न होइन।
पानी चाहिँ
यहाँ चिउरीको पनि पाउँछ भनेको अस्ति मैले सुनेको थिएँ।
पाउँछ अरे भाइ, पाउँछ अरे।
हो,
त्यही म पनि पानी नै खोज्नु
चिउरीले खोज्नु भएको त्यो भनेपछि चिउरीले आँखा।
चिउरी कुकुर चिउरीले चिउर आँखा बिगाऱ्यो। अनि म जाँदाखेरि गोर्नी नखिमुचे।
के हामी दिन रात हिँडिरहेको छ त्यहाँ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक हार्दिक स्वागत गर्दछु। आज भने म धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को अत्यन्त पर्यटकीय स्थलको रूपमा चिरपरिचित हुँदै गइरहेको बाखोपको चाहिँ अहिले म सागबारी चोकमा आइपुगेको छु। यो बाटो हुँदै यो क्षेत्रमा रहेको माने भन्ज्याङ, सुलीथान जस्ता विभिन्न चाहिने पर्यटकीय स्थलहरू यो क्षेत्रभित्र पर्ने गर्दछ। त्यसो हुँदाखेरि आज यो अत्यन्त माथिल्लो चाहिँ भेगबाट लिएको यो जुन यसले तपाईँले दृश्यहरू देखिरहनु भएको छ, यहाँबाट हामीले तल बग्दै गरेको कोका खोला देखिरहेका छौँ। जुन कोका खोला एउटा चाहिँ अत्यन्त पवित्र हिन्दू धर्मावलम्बीहरूले चाहिँ विशेष मान्ने विष्णुपद मन्दिरको शिरबाट बगेको छ र हामीले बादल यति मजाले लागेको बादलहरू देखिरहेका छौँ। डाँडाहरू बादलभित्र लुकेर बसेको जस्तो दृश्य पनि हामीले यहाँबाट देखिरहेका छौँ। अत्यन्त सुन्दर मौसम छ। केही दिनदेखि यता चाहिँ अविरल वर्षा भइरहेको छ। एकछिनमा पानी पर्ने, एकछिनमा फेरि रहने र अहिले यो असारको एकदमै मध्य महिना भएको कारणले गर्दा पनि सायद मौसमले सबैलाई अहिले प्रभाव पारिरहेको हामीले देखिरहेका छौँ। यो बेला पानी पर्ने भने पनि कृषकहरूको लागि निकै गाह्रो हुने हुँदाखेरि पानी चाहिँ पर्नै पर्ने मौसम, पर्नै पर्ने बेला पनि हो। र यताबाट हामीले हिमालयन ध्यान केन्द्रतिरको चाहिँ यता एउटा दृश्य पनि देखिरहेका छौँ, जहाँ चाहिँ बादलले छेकिएको छ। यता सागबारी चोकको यो दृश्य हाम्रो आसिङहरूको घर यता हामीले देखिरहेका छौँ। यति मजाको चाहिँ हरियाली मकैहरू पाकिसकेको पनि यहाँबाट हामीले देख्न सक्छौँ। वास्तवमा धरान-२० अत्यन्त एउटा पर्यटकीय सम्भाव्यता भएको ठाउँ। यहाँबाट छर्लङ्गै धरानको दृश्यहरू हामी देख्छौँ र यहाँको अलिकति टफ ठाउँबाट हेर्दै गर्दाखेरि अहिले यो हेर्नुहोस् त, यहाँबाट मधेस पनि हामीले देख्न सक्छौँ। मधेसमा एकदमै खेतीपाती अहिले भइरहेको छ। सबैतिर चाहिँ पानी नै पानी जलमग्न भएको हामीले देख्छौँ। यहाँबाट हामीले सप्तकोशी पनि देख्छौँ। सप्तकोशी नदीलाई पनि यहाँबाट हामीले देखिरहेका छौँ र अत्यन्त राम्रो ठाउँ धरान-२०, यो विष्णु पादुका क्षेत्र। यो क्षेत्रलाई अझै पनि विकाससँग जोड्नको निम्ति चाहिँ पहिलो कुरो बाटोघाटोको नितान्त आवश्यक देखिन्छ। बाटोघाटो चाहिँ अहिलेसम्म कच्ची नै भएको हुँदाखेरि पर्यटकहरूलाई आवागमनका निमित्त, आवत जावतको निमित्त चाहिँ बडो मुस्किलका साथ उहाँहरू आउनुपर्ने हुँदाखेरि त्यति सहजै पर्यटक क्षेत्रमा चाहिँ आउन मान्नुहुन्न बर्खाको समयमा विशेष गरी। र हिउँदोमा धुलाम्य हुन्छ, त्यो कारणले पनि अलिकति आवतजावत गर्ने पर्यटकलाई समस्या हुन्छ। तर यो प्राकृतिक सौन्दर्यले गर्दाखेरि जस्तो सुकै परिस्थितिमा पर्यटकहरू यहाँ आइपुगे पश्चात चाहिँ ती कुराहरूले चटक्कै बिर्सन सक्ने किसिमको एउटा यहाँको सुन्दरताले, यहाँको प्रकृतिको चाहिँ यो सौन्दर्यले चाहिँ ती कुराहरूलाई बिर्साउने गर्दछ। आहा, हेर्नुहोस् त, कति राम्रो चाहिँ यो दृश्यहरू हामीले देखिरहेका छौँ। एकैछिन बादलले चाहिँ यो क्षेत्र, यसले गुम्बा डाँडालाई पनि ढाक्न आँट्यो र बादलभित्र लुकेर बसेको यो भालढुङ्गा माछामारा क्षेत्रको यो डाँडाहरू पनि अब लुक्न लुक्न लाग्दैछ। कति मजाको दृश्य हामीले यहाँबाट देख्न सक्छौँ। हेर्नुहोस् त, न्याउलीको आवाज हामीले सुनिरहेका छौँ, चराचुरुङ्गीको आवाजहरू हामीले सुनिरहेका छौँ। निकै राम्रो अहिले यो दृश्य तपाईँले धरान-२० यो सागबारी चोकबाट बाखोप भन्ने ठाउँबाट खिचिएको लिएको भिडियो यहाँहरूले अहिले हेरिरहनु भएको छ। यो ठाउँलाई सागबारी चोक भनिन्छ। यहाँ चाहिँ एकदमै राम्रो साग उत्पादन हुन्छ यो जाडो यामको बेला। एकदमै राम्रो, एकदमै लामो लामो सागहरू चाहिँ यहाँ पहिले उत्पादन हुने र बेच्ने भएको हुनाले यो ठाउँको नाम नै सागबारी चोक भनेर चाहिँ पछि नामाङ्करण भएको छ। र अहिले सबैले जो कसैले पनि सागबारी चोक भनेपछि यो ठाउँलाई सजिलै बुझ्ने गर्दछ। आज म यहाँ विशेष गरी आउनु कारण चाहिँ हाम्रो यहाँको आस्याङ जो चाहिँ एउटा तामाङ संस्कृतिको एउटा पुरानो एउटा धरोहर भन्नु पर्यो उहाँहरूलाई। धेरै पहिला जुन बेला चाहिँ तामाङ संस्कार संस्कृति लोप हुँदै गर्दाखेरिको अवस्थामा अहिलेको तुलनामा निकै त्यो बेला चाहिँ हाम्रो संस्कारले भुलिसकेको अवस्थामा चाहिँ त्यो बेलादेखि उहाँहरू आफ्नो संस्कृतिलाई उजागर गर्नका निम्ति जुन लाग्नु भएको थियो, संस्कृतिप्रतिको जुन उहाँहरूको एउटा होइन एउटा लगाव, मेहनत, एउटा तपस्या भनौँ त्यो थियो। एउटा सेलो गाउने तामाङहरूको विशेष गरी हरेक चाहिँ नि तपाईँको विवाहको कार्यक्रम भयो, शुभ कार्यहरूमा चाहिँ आफ्नो सेलो गाउने, डम्फु बजाउने जुन एउटा परम्परा छ, त्यो परम्परालाई जीवित राख्नको लागि उहाँहरूले गरिरहेको, उहाँहरूले त्यो बेला गर्नुभएको योगदानले गर्दा नै आज चाहिँ अलिकति आधुनिक समयमा यसको चाहिँ विभिन्न कुराहरू सिक्ने, एउटा सिकाउने त्यो चाहिँ भएको छ। र अहिले सबैले आफ्नो संस्कार संस्कृतिलाई मान्दै आइरहेको पनि छ। त्यो बेला यो संस्कृतिलाई नजोगाउनु भएको भए आज सायद हामीले आफ्नो संस्कृतिलाई यति सजिलै थाहा पाउने थिएनौँ, बुझ्ने थिएनौँ भन्ने नै हो। र अहिले उहाँसँग विशेष गरी आज सेलो गाउँछु, मेरो पहिलाको कलाहरूलाई पनि यसो समेटिदिनुहोस् न भन्ने हिसाबले उहाँको रिक्वेस्ट अनुरोध आएकोले गर्दाखेरि म उहाँलाई भेट्नको लागि अहिले उहाँको निवासमा आएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। म हो सुजन तितुङ तामाङ। अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को बाखोप भन्ने ठाउँमा म अहिले आइपुगेको छु। र आज मैले यहाँ संयोगवश चाहिँ हाम्रो एकदमै एनर्जेटिक चाहिँ हाम्रो युवाहरूलाई हाइकिङको लागि उहाँहरू चाहिँ आउनुभएको रहेछ। उहाँहरू एकदमै स्पेसल पर्सन हुनुहुन्छ। हाइक फर हेल्थ पूर्वाञ्चल बहिरा विद्यालय होस्टेलबाट बाखोप हाइकिङ हिँड्दै आएको भन्ने कुरो उहाँहरूले चाहिँ मलाई यहाँ लेख्नुभएको छ। यो विषयमा लेखेर उहाँले दिनुभएको छ। र हाम्रो महेन्द्र लिम्बू फुदोङ तेह्रथुमबाट हुन्छ। महेन्द्र सर, खोइ महेन्द्र सर, सर महेन्द्र, नमस्कार। महेन्द्र सर हुन्छ उहाँ चाहिँ एकदमै तपाईँ शिक्षक पनि होइन, शिक्षक पनि हुन्छ, उहाँले शिक्षक भन्दै हुनुहुन्छ। उहाँले लेखिदिनु भएको नाम यहाँ ठ्याक्कै छ महेन्द्र सरले। दिपेन्द्र बोलाउनु, दिपेन्द्र बस्नु, दिपेन्द्र कुमार गच्छदार नाम हो। क्षितिज भगत हो थारू। ओहो, साङ्केतिक भाषामा उहाँले एकदमै आफ्नो परिचय दिँदै हुनुहुन्छ। यति ट्यालेन्ट हुन्छ उहाँहरू, उहाँ चाहिँ शिक्षक हुनुहुन्छ। हाम्रो एबिन लिम्बू,
त हौ कान्छ।
होइन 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 होइन।
होइन।
हाम्रो धनजित राई भाइ, राई हुन्छ धनजित राई, के राई भनेर मैले यहाँ लेखेको छु उहाँलाई। सोताङ राई रहेछ, सोताङ राई, ओके सोताङ राई। हाम्रो अर्को बैजनाथ चौधरी, बैजनाथ चौधरी, बैजनाथ चौधरी आफ्नो परिचय दिँदै हुनुहुन्छ। यो सांकेतिक भाषा बोल्नु निकै गाह्रो छ। यति मजाले उहाँले सांकेतिक भाषामा बोल्नुहुन्छ। हाम्रो अर्को उजन राई, उजन। हाम्रो सबीर राई, नमस्ते। सबै आउनु, सबै आउनु। तपाईँले क्यामेरा घुमाउनु, सबैलाई उठाएर क्यामेरा सबै निकालिदिनु। सरी। आहा, सबैजना आज हाइकिङको लागि उहाँहरू चाहिँ पूर्वाञ्चल बहिरा विद्यालय धरान 16मा चाहिँ स्कुल चाहिँ उहाँहरू होस्टेलमा हुनुहुन्छ सायद। र हाम्रो शिक्षक हुनुहुन्छ उहाँ, टिचर शिक्षक हुनुहुन्छ। र हाम्रो चाहिँ महेन्द्र लिम्बू फोरुङ भन्नुभएको छ तेह्रथुमबाट, दिपेन्द्र कुमार गच्छदार दुअबी, क्षितिज भगत थारू तुरबी, एबिन लिम्बू धरान, धनजित राई धरान, बैजनाथ चौधरी दुअबी सुनसरी, उजन राई भोजपुर, सबीर राई धरान 16। सबीर को हो? को के राई हो? ओ सरी, मेवाहाङ राई। ओहो हो, मेवाहाङ। उजन, उजनको यो बान्तावा। ओहो बान्तावा। ल अब म तपाईँहरूलाई सोध्छु ल, हाइकिङको बारेमा के भन्नुहुन्छ? हाइकिङको बारेमा के भन्छु उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ। ताली। अनि हाम्रो दिपेन्द्र कुमार गच्छदार, दिपेन्द्र अन्त क्यामेरा हेरेर भन्नु न, हाइकिङको बारेमा के भन्नुहुन्छ भनेर मैले उहाँलाई प्रश्न गरेको छु। अर्को हाम्रो क्षितिज भगतलाई,
उठाउनु न होइन।
हजुर यसको फाइदा के हो? हाइकिङ गर्दा के फाइदा हुन्छ? हाइकिङ गर्दा के फाइदा हुन्छ? सुत्नु हुँदैन, शरीर स्ट्रङ पार्नुपर्छ भनेर उहाँले एकदमै साङ्केतिक भाषा भन्नुभएको छ। ताली। अब अर्को सबै एबिन लिम्बू, एबिन लिम्बू, कहाँ कहाँ तपाईँहरूले हाइकिङ गर्नु भएको छ अहिलेसम्म? तपाईँहरूले कहाँ कहाँ हाइकिङ गर्नुभएको छ अहिलेसम्म भन्ने उहाँले भन्दै हुनुहुन्छ। उहाँले लेख्दै पनि हुनुहुन्छ। धरान, बाखोप रनफने नि घुम्नु भएको छ, रनफनेको पनि आयो। अनि भेडेटार, गुड। रनफने, सिन्धु डाँडा, भेडेटार, बाखोप, तामाखाम हुँदै हाइकिङ गर्न आएको भनेर उहाँले भन्दै हुनुहुन्छ। यति मजाले बोल्नुहुन्छ उहाँहरू। ताली ताली ताली। हाम्रो धनजित खोइ, धनजित हो। शिक्षा के हो? शिक्षा के हो वास्तवमा? सिख भन्दै हुनुहुन्छ। मैले उहाँलाई शिक्षा के हो वास्तवमा भनेर सोधेको छु। उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ, यति मजाले उहाँले बोल्नुहुन्छ साङ्केतिक भाषामा। हो, शिक्षा चाहिँ यो हो भनेर उहाँले परिभाषित गर्दै हुनुहुन्छ। यति मजाले बुझाउँदै हुनुहुन्छ। गुड। हाम्रो बैजनाथ चौधरी होइन, बहिरा भनेर कतिको भेदभाव हुन्छ तपाईँहरूलाई? तपाईँहरूलाई कान नसुन्ने भनेर चाहिँ कतिको भेदभाव हुन्छ गर्छ मान्छेले? मैले उहाँहरूलाई प्रश्न गरेको छु, तपाईँहरूलाई बहिरा भनेर चाहिँ कतिको भेदभाव गर्छ मानिसहरूले भनेको छु। उहाँले शिक्षकले सोध्दै हुनुहुन्छ। उहाँले लेखेर बुझाउनुहुन्छ। बहिरा 5 लाख छ नेपाल। 5 लाख छ। उहाँले बहिरा 5 लाख छ भन्नुभयो। ठिक छ। उजन कहाँ हुन्छ? उजन खोइ, उजन खोइ, उजन खोइ, उजन। नेपालभरि उहाँले 5 लाख चाहिँ बहिराको सङ्ख्या छ भनेर भन्नुभयो। हामी जिल्ला ए यो 11 जिल्लामा 5 लाख, 11वटा जिल्लामा चाहिँ 5 लाख बहिरा छ भनेर उहाँले भन्नुभएको छ। त्यो लेख्नु भएको छ यहाँ चाहिँ उहाँले। हाम्रो उजन खोइ, उजन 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 खोइ, उजन उजन यो उजन उजन भाइ। ल डान्सिङ डान्सिङ। ल आउनु आउनु, बोल बोल। अब उजनको डान्स भन्नु ल। होइन होइन होइन, खिच्नु। डान्स डान्स डान्स, ताली ताली ताली। नाचहरू हुन्छ यतातिर। ल सबैलाई बाई बाई गर्नु अब। ल बाई गर्नु ल। दर्शक एकदमै राम्रो भयो। उहाँहरू चाहिँ अहिले हाइकिङको लागि धरानदेखि आउनु भएको रहेछ। अहिले बाखोप हुँदै उहाँहरू रनफनेसम्म जाने उहाँहरूको तयारी छ र स्वास्थ्यको लागि एकदमै राम्रो छ भनेर उहाँले भन्नुभएको छ। यति उहाँहरू ट्यालेन्ट हुनुहुन्छ होइन, अलिकति शारीरिक रूपमा बोली आउँदैन हुन्छ, यति धेरै उहाँहरू चाहिँ ट्यालेन्ट उहाँमा छ। र हाम्रो चाहिँ यो बहिरा पूर्वाञ्चल बहिरा विद्यालयको हाम्रो शिक्षक हाम्रो महेन्द्र लिम्बू चाहिँ अहिले यहाँ हुनुहुन्छ र सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। सबीरलाई आउनु, सबीर गाउँदैन गाउँदैन यस्तो गर्दैन टिममा गाउनु छैन।
नाच्ने हो, नाच्छौ पनि? ल कमन कमन, ल ल ल ल ल ल। ल ल दर्शक, अहिले म चाहिँ धरान-20 को अहिले बाखोप सागबारी चोकमा आइपुगेको छु।
हस् हस्, धन्यवाद।
अहिले हाम्रो यहाँको स्थानीय आङीहरू आस्याङहरू हुनुहुन्छ। फ्याफुल्ला मुकुन्द फ्याफुल्ला ज्या खामन मुला
ज्याउ मुला पनि ज्याउ मुला।
त्यहाँसम्म चाहिँ है। त्यही त अहिले हामीले अहिले भर्खरै यहाँ एउटा समूह एउटा टिम आएको देख्नुभयो तपाईँहरूले होइन?
देख्यो देख्यो,
तल अहिले धरान 16देखि बहिरा विद्यालयको विद्यार्थीहरू कोही शिक्षक पनि हुनुहुन्थ्यो। कस्तो लाग्यो आमालाई चाहिँ, कस्तो लाग्यो?
राम्रै लाग्यो मलाई त, राम्रै हो त्यतिको। अब लाटा मान्छे होइन, बोली नआउने राम्रै हो नि त्यतिको।
हामी भन्दा पनि बाटो
कति बाठो बाठो रहेछ, बोल्ने रहेछ, नाच्ने रहेछ।
हो
हामी त बरु त्यतिको जान्दैनौँ होला होइन।
तपाईँहरू त हेरेको हेरेको हुनुभयो त अघि।
होइन, हामी झन् खुसी पो लाग्यो क्या, खुसी पो लाग्यो मलाई त।
किन खुसी लाग्यो भन्नु त, किन खुसी लाग्यो?
हजुर, अब लाटा भन्छ, कान नसुन्ने भन्छ, हामी भन्दा पनि लाउरे लाउरे देख्छौँ होइन, लाउरे जस्तो, लाउरेको छोरो जस्तो। अनि हेर्छौँ कान पनि नसुन्ने, बोली पनि नआउने, अनि लाउरे छोरो जस्तो छ। अनि हामीले खुसी त भइहाल्यो नि।
त्यो बहिरा जस्तो देखिँदैन थियो नि त होइन, सफा न सफा चटक्क।
देखिँदैन नि, सफा न सफा छ। अनि हामीले त खुसी लाग्यो क्या, मलाई चाहिँ खुसी लाग्यो है,
ए आस्याङलाई कस्तो लाग्यो? आस्याङ अहिले हाम्रो गाउँमा घुम्नको लागि उहाँहरू चाहिँ आउनु भएको थियो, बहिराहरू उहाँहरू
मैले त खुसी लाग्यो है। त्यो त
होइन, मलाई पनि एकदम ठिक लाग्यो भान्जाउ, एकदम ठिक लाग्यो।
राम्रै हो लाग्यो होला नि, ठिकै हो त्यो मलाई चाहिँ।
अचम्मै लाग्यो होला।
म त परै आइरहेको छु, परबाट यसो हेर्दै आएको है, आउँदाखेरि यसो हेरेको, यता हेर्दाखेरि होइन कहाँको बाटो बाटो मान्छे पो आउँदै रहेछ भने, होइन यहाँ आउँछु त बोल्दै बोल्दैन कुनै
होइन राम्रो नि। अनि नबोल्ने मान्छे लाउरेको,
सुनसान।
सबै उस्तै उस्तो रहेछ
नबोल्ने मान्छे त्यो अब त्यस्तो लाउरेको लाउरे लाउरे जस्तो छ त।
मान्छे। यो त ज्याङ्गो ज्याङ्गो
ए
हामीलाई बेचेमा
हामीले एकचोटि पनि लडाउने खालको छ।
हामी त के हो के हो नि, अब
मलाई एकदम खुसी लाग्यो भान्जाउ यसमा।
खुसी नै हो कान्छ, खुसी भएको छ, हामी त खुसी भएको छ।
मैले नि सुरुमा चाहिँ उहाँहरूलाई यहाँ आउँदाखेरि चाहिँ बोल्ने नै होला भनेर थाहा देखेँ कि, तर मैले एउटा सरलाई चाहिँ चिनेको थिएँ क्या। उहाँहरूको सर एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ बहिरा हो।
हजुर,
उहाँको स्कुलमा मैले पहिले पनि गएर एकपल्ट भेटेको थिएँ उहाँले, त्यही भएर मलाई थाहा पनि बहिरा भनेर थाहा थियो क्या।
ओ हो,
हो
अनि आजकल अचम्मै लाग्यो, मान्छे थुप्रो छ, हल्ला
हो
म त
हुँदैन, सुनसान छ होइन।
हो।
अब हाम्रो गाउँठाउँमा है उहाँहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो होला त
अब के गर्नु पर्यो, अब भन्नु पर्यो नि।
राम्रै होला हामी भन्नु त।
भन्न?
हाम्रै ठाउँ बन्यो राम्रो आउँछ, उनीहरू आयो भने राम्रो हुन्छ होइन, हाम्रो गाउँै राम्रो हुन्छ, राम्रो हो नि त। त्यो पनि आएको पनि राम्रै हो कान्छ।
उहाँहरूलाई चाहिँ हामीले यसो आउँदाखेरि पानी सानी दिनुपर्छ क्या होइन, बिचरा उहाँहरू त अब बहिरा हो नि त।
पर्यो नि, पानी दिनु पर्यो, यसो चिसोहरू के के दिनु पर्यो होइन।
अस्ति योभन्दा अगाडि उहाँहरू आउनु भएको थियो नि यहाँ,
खै देखेको थिएन
आजै हो देख्नुभएको?
आजै देखेको।
म त देखेको छैन,
ए यस यसरी यसरी बहिराहरू होला, उहाँहरू बहिरा भनौँ न, अलिकति अशक्त हुनुहुन्छ शारीरिक रूपमा, तर हामीभन्दा एकदमै फेरि धेरै दिमागवाला हुनुहुन्छ है उहाँहरू, पढाइमा एकदमै राम्रो।
छैन। ओहो, हजुर हुन्छ। हो हो,
अब हामी भन्दा त पढेको मान्छे जान्ने छ नि।
फेरि
हामी झन् केही जान्दिनँ, उनीहरू जाने जाने छ।
त्यहाँ सबैजना पढेको हुनुहुन्छ उहाँहरू क्या, कोही शिक्षक हुनुहुन्छ, कोही पढ्दै गरेको हुनुहुन्छ।
हजुर
आस्याङ बर्खा लागिरहेछ, के छ त खबर अनि?
अहिले ठिकै छ भन्छौ, घरमै बस्ने, खाने, खटियामा पस्ने, सुत्ने, अब के गर्नु, कामै गर्नु दिँदैन।
हजुर
हजुर हजुर
एकदमै अहिले हुस्सु यति मजाले बाक्लो हुस्सु लागिरहेको छ यहीदेखि मेरो माथितिर। अहिले यो धरान-20 को
हजुर हजुर।
हजुर।
बाखोप र यो ठाउँलाई चाहिँ ठ्याक्कै सागबारी चोक। यो सागबारी चोक राख्नुको कारण चाहिँ के हो एकताल भनिदिनु त आनी?
पहिला यहाँ साग रोपेको थियो नि त त्यो कान्छा, पहिला हाम्रो यहाँ आनीको घर त यहाँ माथि थियो, यहाँ चाहिँ डम्मै साग रोपेको थियो नि त नि।
ए हो,
हो।
अनि माथि चाहिँ सरेर यहाँ घर बनाएर सागबारी चोक भनेको क्या।
होइन, पहिले नै त्यो सागहरू लगेर खाएँ नि त, त्यो यहाँ बाटो खन्नेहरूले, अनि उनीहरूले नै राख्यो क्या।
ए ए
यहाँको साग लगेर खाएँ नि त
होइन होइन, साग चाहिँ यहीँ रोपेको थियो नि त नि, साग चाहिँ यहीँ रोपेको थियो, घर त
ए
पिकनिक
यहाँ माथि।
साग यहीँ थियो, यहाँको साग किनेर लगेर खायो, सागबारी चोक भयो।
सागबारी चोक भनेछ।
त्यो यहाँ बाटो खन्नेहरू क्या, पिकल डाँडामा खाएर।
ए कति वर्ष पुग्नु भएको छ हजुर चाहिँ अहिले?
मैले 56 57 छ भन्नु।
57 लाग्यो। अझै तन्नेरी पनि देखिनुहुन्छ हजुर।
अब के गर्नु त, हुनु पऱ्यो नि त हौ।
अहिले यो टोपीले गर्दा मात्र अलिक बुढा बुढा देखेको हो, नत्र भने तपाईँ।
57 पुगेको छैन होला हौ।
56 जस्तो होला हौ।
अन्तरी चाहिँ 57 जति पुग्यो होला, 55 56 मूल तल।
म 56मा त्यस्तै छु।
ए
हो त्यो चाहिँ मूल तल।
56 होला।
आमेन, तपाईँले कति वर्ष हुनुभयो?
हजुर म त 60 पुग्यो होला हौ, 21 सालको।
21 सालको?
हजुर
ए अँ, भत्ता अब अझै खानु बाँकी रहेछ समय चाहिँ।
खै खानु पाउने नपाउने भयो ठिक।
खानुपर्छ नि भत्ता त, खानु पाउने नपाउने होइन, खानु पाइन्छ।
अहिले त खाँदैछ नि हाम्रो आउनेले।
हो।
ए उहाँको अर्कोबाट आउनुभयो, खानुभयो, अब आशा बित्नुभयो नि त।
अर्कोबाट।
आनी चाहिँ कति वर्ष हुनुभयो?
म 30 सालको अब कति वर्ष
ए
50
भन्नुपर्छ।
50 पुग्यो, 50 भनेपछि अहिले चाहिँ आमा कतै हिँड्नुभयो त?
50 होला।
पानी झरीमा तपाईँ आउनुभयो कुदेर
होइन यहीँ आएको नि हो।
दोकानमा हो?
हजुर
नढाँटी भन्नु है।
हो यहीँ आएको नि नानी।
हो कि यहाँ त किन आउनुभयो त भन्ने कुरा नि।
हजुर त्यतिकै यसो खाजा पानी,
खाजा पानी,
खाजा पानी पाउँछ भने आएको नि।
खाजा होइन पानी भन्नु न होइन।
पानी चाहिँ
यहाँ चिउरीको पनि पाउँछ भनेको अस्ति मैले सुनेको थिएँ।
पाउँछ अरे भाइ, पाउँछ अरे।
हो,
त्यही म पनि पानी नै खोज्न आएको,
चिउरी खोज्नु आउनुभएको?
चिउरी पनि खोज्न आएको नि।
चिउरी त जग्गामा खोज्नु पर्ने, खोइ कहाँ घरमा पाउनु हो?
अनि घरमा नि छ अरे हौ, फलेको छ अरे
ए घरमा फलेको चिउरी। आसेङ पानीमा आउनुभयो त नि भिजेर चिउरी त खोज्नु हो?
चिउरी नि
के गर्नु हौ भन्छौ, यति चाख्नु पायो भनेको खै हिसाबै गर्दैन, अब के गर्नु हौ।
हजुरको त के साइनो पऱ्यो त?
भाउजू।
भाउजू
भाउजू पऱ्यो, देवर भाउजूले त देवरलाई चाख्नु दिइहाल्नुहुन्छ त, ठुलो कुरा।
खै तिहार भनेर यसो डेढ आएको पनि हेर्दैन।
मैले हिजो पार्दाखेरि नै दिइसक्यो, अब त पैसा हुनु पऱ्यो नि भन्छ।
ए पैसा हो।
अब मेरो पनि सङ उठाउनु पऱ्यो
चिउरी चाहिँ कहाँबाट ल्याउनु भयो नि? चिउरी
उसो बारीमै।
बारीमा फलेको छ? ए कसरी बनाउने चिउरीको चाहिँ यो सगुन चाहिँ कसरी बनाउनु पर्छ?
अब अलिअलि जाँड पकायो अनि त्यो चिउरी यति हाल्यो अनि पाऱ्यो।
चिउरी के अरे पकाउनु पर्छ, बोरामा लगाएर पाकेपछि जाँड पकाएपछि त्यो जाँडमा पार्ने बेलामा अलिकति चिउरी हालिदियो खोसीमा, भइहाल्छ।
के खायो
यो त दबाई हुन्छ अरे भन्छ नि।
है, दबाई हुन्छ कि पाखरा भिरतिर लगेर मर्छ।
दबाई हो कि बाँकी हो?
भान्जा अलिकति खुट्टो लटपटी भने दबाई नै दबाई हो।
दबाई दबाई
ठिक्कले खायो भने ठिक्क हुन्छ।
यो कस्तो चिज हो? यो चिज सही खाएर थोरै खाँदा त राम्रो चिज हो, बढी खायो भने त्यसले फेरि लाटालाई बाठा,
पाठा।
हो हो।
बाठा लाटा हुन्छ, बाटो माथिको मान्छे बाटो मुनि काल्ला मुनि पुग्छ फेरि।
यहाँ हाम्रो भाइहरू नाच्नु भयो नि कान्छा, त्यसलाई यहाँ हेरिदिनु त बाटो हुन्छ है बा।
हजुर हजुर हजुर।
के बाटै छ नि उता।
हामी भन्दा बाटो छ नि भित्र त बाटो छ, बाहिर त छैन, बाटो हुन्छ कि भनेको नि।
भित्र बाटो छ त बाहिर देख। होइन त्यो हुँदैन, उहाँहरू जाए जन्मै त्यस्तो भएको नि त।
उनीहरू त अब लेख्ने सबै हेर्छ, हामीलाई थाहा हुँदैन।
ए हामी के हामीले एउटा क जानेको छ त, हामी त लाठी हो।
अनि हामी त लाठी नै भएन। अनि उनीहरू त अब लेख्न सबै हेर्छ बुझ्छ।
अब त्यसले लाटा भन्छ, हामी पो झन् लाठी पो, हामी त झन् केही पनि जान्दैन।
अस्ति यो माथि बाघ निस्क्यो भन्ने कुरा भएको त के हो खासमा हो? बाघ निस्केको भएको छ?
खै त्यो
छैन हौ, छैन।
आसिङले त्यसो भन्दै थियो, बाढ निस्क्यो बाढ निस्केन यहाँ क्या, यहाँ कान्छीको ससुरा,
कुन आसेम, कुन आसेम तल चिडुङ चिडुङ
शनि माइलीको ससुरा।
कुकुर चाहिँ थियो है, म पनि गएको हो नि त। अन्तरी म नेट्ट कुहिरो
कुकुरलाई कसरी बाघ देख्यो त नि? के चिउरीले बिगारेको आँखा?
खै
यहाँ अब खाएर जानुभएको थियो अरे होइन,
यो आनीहरू त यताबाट गयो
ऊ चाहिँ यता मभन्दा अगाडि गएको यता
आज म चाहिँ रमाइलो गफ उहाँहरूसँग गर्दैछु।
चिउरी चाहिँ खाएर हो कि बा, हामी चाहिँ यतादेखि गयो रोडै रोड, अनि कहाँ पुगेर फल खाइदियो स्यापतिर बाघ चाहिँ
खै पर डढ गएर डाँडामा
ओ डाँडामा नखी चाहिँ मुथ्यो अरे, ढेड चाहिँ मुथ्यो,
भन्छ को अन्त अब त्यो बिजुली पोल छेउमा भन्छ
नखी ढेड चाहिँ भयो। हो त
कि हामी दिन रातै
ए
गोप्ले साइला क्या
त्यहीँ कोठाको कोठामा बस्छ
हजुर हजुर हजुर।
साइला काइला काइला हो त मर्खा पनि छिन्, हो चाहिँ डोर गएर गएर स्याप्ची नखी गोर्ने चाहिँ यहाँ साढे ढेड पनि चाहिँ ओडी ओनी प्यान बिसम फ्लिक दोषी खाइन् दाना धारा मिगा त जम्मन र हो लाग्ला त चाभार त सब बाघ भए खाँदैन त कुकुर चिउरीले चिउर आँखा बिगाऱ्यो।
ए भने त्यो भनेपछि चिउरीले आँखा
अनि म जाँदाखेरि गोर्नी नखी मुछे ढेड चाहिँ यहाँ रोटी
त्यहाँ हामी दिन रात हिँडिरहेको छ त्यहाँ कता कता।
यहाँबाट आएर चाहिँ उहाँ जानुभएको थियो उता, देख्नु भएको तपाईँले?
यहाँ पसेर एक पाउ रक्सी खाएर गएको।
के चिउरी खाएर जानुभयो?
धामी गाउँ जाने।
कुहिरो पनि यत्तिकै थियो।
अनि न कुकुर चाहिँ थियो क्या बाटोमा।
बाँदर
अनि बाटोमा पुरै खोर्सिँदै थियो नि त बाघ, ठुलोमा ठुलो बाघ चाहिँ पुरै यस्तो चाहिँ पाटे पाटे भएको देख्यो भनेर भन्नुभयो।
धार्नेको बाख्रा त सब ढेँडो थिएन, ढेँडो कहाँ
ढेँडोहरू थियो हो,
भनेपछि त्यो अब त्यही हो, कहिले आँखा पनि त्यसै हुन जान्छ कि अब बुढेसकालको आँखा।
खोर्साउँथ्यो त? ढेँडो त थिएन, ढेँडो कहाँ
बाघले कुहिरो देखेर डर लागेर फर्क्यो।
नघिचे गोर्ने मुठै, नघिचे मुठी गोर्ने।
आम्रेन अब थुप्रो वर्षपछि भेट भयो होइन, अब भेटघाट खासै हुन पाइँदैन।
हजुर हजुर।
अब एउटा गीत गाइदिनु पऱ्यो, सेलो गीत। आस्याङ हुँदाखेरि अब यता आम्रेन फेरि आस्याङ, एउटा
म त गीत गाउन आउँदैन,
मलाई त गीत आउँदैन भन्छ।
म पनि आउँदैन।
तपाईँले होइन आम्रेनले त गाउनुहुन्छ, मैले सुनेको छु।
म कहिले पनि गीत गाउँदिनँ।
गाउँछ होला।
म कहिले गीत गाउँछ?
आज चाहिँ म खासमा चाहिँ आस्याङहरूले नै अस्ति कुरा भएको थियो होइन, आज चाहिँ गीत गाउने डम्फु चाहिँ एउटा उहाँहरूले गर्छु भन्दै हुन्थ्यो, म पनि आउँछु भनेर भनेको थिएँ। आज ठ्याक्कै फेरि पानीले गर्दा समस्या भयो।
आसिङ आइपुग्छ होला, म त आउँदिनँ है कान्छा, म जाने हो। म कसरी गीत गाउनु, म कसरी गीत गाउनु?
यता हाम्रो आस्याङ अन्तरे आस्याङले पनि सानो एउटा सेलो गीत गाइदिनुहोस् आस्याङ। आज पानी परिरहेको छ, यस्तो असारको झरी छ होइन, एउटा दर्शकहरूले यो चाहिँ तपाईँको नि आस्याङ, यो चाहिँ जुग जुग रहन्छ भिडियो।
म त आउँदैन। लु त कसरी गीत गाउने?
भोलिको तपाईँ हामी नहुँदाखेरि पनि हाम्रो नाति पनातिले चाहिँ हाम्रो यो भिडियो हेरेर मेरो बाजे यस्तो रहेछ, मेरो आखे यस्तो रहेछ भनेर उहाँहरूले बुझ्नुहुन्छ क्या।
हामी त जानिनँ।
एउटा गीत आस्याङले लु त आज एउटा मौका पनि जुरेको छ,
भान्जौ मलाई
छैन भने चाहिँ है।
छैन, मसँग भएको भए म निकालिहाल्थेँ।
जहाँ आएर मोबाइल भो खाउँ त
होइन होइन होइन, अहिले डम्फै छैन नि, कहाँबाट
स्याउ नि त,
डम्फु
के
डम्फु छैन निकालिदिन्छ
नभए
बनाएर गीत आउँछ त?
नि,
रक्सी खाने बेला त गीत गाउँछ मान्छे, अहिले त आउँछ होला नि त।
गीत गाउँछ, नाच्छ, आउँछ नि डम्फु गीत होला नि।
हामी त त्यति सुन्छु बस्छु।
हामी त के गीत त छैन।
भनेपछि उहाँले ढाँट्नु भयो क्या हो, ढाँट्नु भयो जस्तो लाग्यो है।
खै।
डम्फु निकालिदिँदा नि नाच्छ होला, गीत गाउँछ होला।
ल अब यसो गरौँ, अब यहाँहरू अब यो खाजा खान आउनु भएको रहेछ, अब धेरै मैले पनि डिस्टर्ब गर्न चाहिनँ।
मलाई त आउँदैन पनि,
अब खाजा खाने बेला पनि भयो, अहिले ठ्याक्कै झन्डै झन्डै 12 बज्न आँट्यो दिउँसोको। त्यो खाना खाने टाइममा तपाईँले खाजा खानु आएको भन्नुहुन्छ, अब त्यो चाहिँ के हो कुन्नि, बुझ्नु गाह्रो छ कुरो होइन।
गाह्रो।
के भन्छ नि, बुझ्नेलाई कुरो गइरहेछ, नबुझ्नेलाई घरसँग पहिरहेछ भने जस्तै त्यो बुझ्नु पऱ्यो हामीले।
बुझ्नु पर्यो।
लु लासो फ्याफुला है सबैजनालाई।
फ्याफुल्ला।
ल।